न्यायाधिवक्ताज्यू, पत्रकार मित्रहरू, कार्यक्रममा उपस्थित अति विशिष्ट व्यक्तित्वहरू, यो आजको कार्यक्रम शरीर केही अगाडि दुई दिन अगाडि हामीले बसेर सल्लाह गऱ्यौँ, एउटा इन्टरेक्सन गरौँ। यो मलाई चाहिँ के लाग्छ भने यो अलिकति संस्कारजन्य कुरा पनि हो कि क्या हो। म जहाँ हुर्केँ, जुन सिचुएसनबाट म आएँ, मैले कहिले पनि सुनिनँ यो कुरा र यस्ता कुराहरू पनि हुँदो रहेछ। मैले त्यो बालापन जहाँ बुझ्यो त्यहीँबाट दिमागमा छिर्छ। यो खालको इन्भाइरोमेन्ट यहाँनिर राज्यको समाजमा रहने कुनै एउटा जाति विशेषले मलाई यहाँनिर विभेद भयो भनेर पटक पटक कुरा उठाउनु पर्ने अवस्थाको संस्कारजन्य उसमा चाहिँ म थिइनँ। सामान्य गाउँबाट आएको म, झापा हो मेरो घर। त्यहाँनिर अनपढ अशिक्षित किसानको छोरा हुँ म। कहिले पनि यस्ता खालका कुराहरू मेरो घरमा हुँदैन थियो, त्यो समाजमै हुँदैन थियो। सबैमा सम्मान हुन्थ्यो, हरेक समाजका सदस्यहरूको एउटै भूमिका रहन्थ्यो। अहिले आएर यो प्रकारको एउटा विभेद छ समाजमा भन्ने कुराहरू हामी आज पनि अघि सरले भने जस्तो 21औँ शताब्दीको यो अवस्थामा टेकेर हामी यो भन्नुपर्ने अवस्थामा छौँ भने काहीँ न काहीँ दोषी अब सबै छौँ हामी भनेरै बुझौँ। अब यो मेरो क्षेत्रसँग सम्बन्धित केही विषयहरू छन्, ती विषयहरूलाई मैले अलिकति क्लियर गर्न चाहेँ। त्यो विषयहरूमध्ये सबैभन्दा करिब करिब लास्टमा भाइले उठाउनु भएको एउटा विषयबाट चाहिँ सुरु गर्न चाहेँ, जो मेरो सेवासँग जोडिएको छ। सम्भवतः हामी यस्तो संस्था हौँ जसले सार्वजनिक रूपमा हाम्रो अभिभावक राज्यका अति विशिष्ट व्यक्तिहरूको उपस्थितिमा हामी ग्राउन्डमा शपथ दिन्छौँ। वास्तवमा यो कुनै किसिमको भेदभावमा हामी सरिक हुन्छौँ, ती विषय त्यहाँ उठ्नै पर्दैन। हामी कटिबद्ध छौँ समाजमा हुने कुनै पनि कुरा जसलाई कानुनले अपराध मानेको छ त्यसलाई निरुत्साहित गर्न, त्यसलाई कारवाही गर्ने एउटा अङ्गको रूपमा आफूलाई लैजाने कुराहरूमा हामी कटिबद्ध छौँ। यसलाई प्रण भन्नुहोस्, यसलाई चरित्र भन्नुहोस्, या कर्म भन्नुहोस्, या जिम्मेवारी भन्नुहोस्, सबै हो त्यो। अलिकति कता कता मलाई लागेको, म एकदमै सेन्सिटिभ थिएँ यो मेरो जिल्लामा भएको घटना। अङ्गिरा पासी जो बहिनी हुनुहुन्थ्यो, म अलिकति मेरो अलिकति स्वभाव पनि अलिक फरक छ, म अलिकति हरेक कुराहरू मनबाट लिन्छु अनि अलिकति सेन्सिटिभ हिसाबले म बुझ्छु। म आफै पीडितको घरमा गएको छु, उहाँसँग कुरा गरेको छु, घटनास्थलहरू मैले हेरेको छु र त्यो घटना भएको दिनबाट आजसम्म त्यो घटनामा म कन्टिन्यू जोडिराखेको छु। कानुनका केही मैले यसलाई सारमा भने, अघि वकिल साहबले पनि अलिकति जिम्मा मलाई नै दिनुभयो, सरले अलिकति भनिदिएको भए पनि हुन्थ्यो। नै 4 दिनसम्म जाहेरी लिएन भन्ने कुरा आयो, यो हुनै सक्दैन। हामीले सरहरूलाई यो फ्याक्टमा रहन मैले एकदम मनबाट अनुरोध गरेँ। घटना घटिसकेपछि 10 गते बेलुका घटना घटिसकेपछि हामीले प्रक्रियागत हिसाबले मुचुल्का गऱ्यौँ, सबलाई हामीले पोस्टमार्टमको लागि लिएर आयौँ र त्यसको प्रक्रिया भनेको अब तपाईँको जाहेरीबाट सुरु हुन्छ, अभिभावकको जाहेरीबाट सुरु हुन्छ।
त्यतिखेर पीडितको जो पक्ष हुनुहुन्थ्यो, आफै पीडित हुनुहुन्छ उहाँहरू, उहाँहरूको सोच के थियो, उहाँहरूको बुझाइ के थियो, त्यो त्यतापट्टि म जान चाहिनँ अहिले। मेरो जुन यो अपराध भयो, यो अपराधमा उठान मैले गर्नुपर्छ, सूचना पक्षबाट आउनुपर्छ। त्यो सूचनाको लागि सम्भवतः मलाई खड्किराखेको कुरो मेरो दिमागमा आइरहेको छ, त्यो कुरो म पछि आउँछु। यिनै केही कुराहरूले हामीले बताउन सकेनौँ समाजलाई, हामीले यो छ है कानुनी व्यवस्था भनेर बुझाउन सकेनौँ। अहिले त अब हामी भन्दा पनि जवाफदेह हुनुपर्ने विभिन्न सरकारहरू हुनुहुन्छ, अब बढी उहाँहरू जवाफदेह हुनुपर्छ यी विषयहरूमा। फेरि पनि मलाई चाहिँ खड्कियो, अघि वकिल साहबले पनि भन्नुभयो काहीँ कतै मेरो भूमिका हुन्थ्यो होला र हामीले भूमिका देखाउनु पर्थ्यो होला र मेरो दिमागमा आइराखेको छ। हामीले एउटा समाजमा बृहत एउटा कार्यक्रम चलाइरहेका छौँ, समुदाय प्रहरी साझेदारी कार्यक्रम। त्यसमा समुदायको नजिक गएर समुदायलाई हरेक पक्षको जानकारी दिनुपर्ने अवस्थामा यो कुरालाई हामीले प्रमुखताका साथ राख्नुपर्ने थियो। काहीँ कतै हामी छुटेको हुनसक्छ, अब यसलाई हामी लैजान्छौँ। मैले यो सन्दर्भ किन जोडेँ भने मलाई खड्कियो र हामीले 3 दिन 13 गते जाहेरी आएको छ, माननीयज्यूकै अगुवाईमा भएको छ, मलाई जहाँसम्म लाग्छ। सम्बन्धित कार्यालय, मुद्दा चल्ने कार्यालय बुटोल भएको हुनाले बुटोलले दर्ता गरेको छ। सरहरूको उपस्थिति थियो। डिएस साहबले मलाई फोनबाट भन्यो। फेरि पनि कानुनी प्रक्रियाका कुराहरू छन्, कानुनी जटिलताका कुराहरू छन्, कानुनी जे जस्ता राज्यले व्यवस्था गरे पनि त्यसलाई व्याख्या गर्ने श्रीमानहरू हुनुहुन्छ र हामीलाई कसिरहनुहुन्छ उहाँहरूले। हामीले गरेको कामहरूमा धेरैचोटि हामीलाई अप्ठ्यारो परेका सन्दर्भहरू छन्। त्यसकारण हामी जहिले पनि समाजमा अपराध हुन्छ, यो मान्छेको प्रवृत्ति जन्य सोचको कारणले अपराध हुन्छ, त्यसैले देख्छ, लिङ्ग त्यसैले छुट्याउँछ, जात त्यसले छुट्याउँछ, वर्ग त्यसले छुट्याउँछ, अनि अपराध हुन्छ। यो चाहिँ मान्छेको प्रवृत्ति हो, सोच हो। यो विभेद राज्यले गर्नै सक्दैन, व्यक्तिको सोचले अनि अपराध जन्मिन्छ। हामीले पीडितलाई भन्यौँ जाहेरी दिइदिनुहोस्, अरू प्रक्रिया अगाडि बढाउनुपर्छ। तपाईँको पक्ष, तपाईँलाई तपाईँको पक्षबाट अनुसन्धान गर्ने राज्यको अङ्ग हामी हौँ, तपाईँ हामीलाई विश्वास गर्नुहोस्, हामी अनुसन्धान गर्छौँ। हामीले भन्यौँ, उहाँ आउनु भएन। मैले आफैले 2 दिन लगालग मेरो इन्सपेक्टर सिनियर अफसरै पठाएको छु, उहाँहरूलाई एकचोटि बुझाउँ बताउँ र जाहेरी उहाँहरूले दिनुपर्छ भनेर हामीले उहाँहरूलाई खबर गऱ्यौँ, उहाँहरू आउनु भएन। त्यो अर्को अनभिज्ञता हो, सायद त्यो चेतनाको कमी हो। के लेख्नुपर्छ, लेखेपछि के हुन्छ, धेरै कुराहरू थिए। हाम्रै समाज हिजोसम्म कसरी विकसित भएको थियो भनेदेखि औँला छोपेर सुत्नुपर्छ अरे भन्ने समाजकै हामी अङ्ग हौँ। अहिले पनि मान्छे कागज लेख्न भनेपछि डराउँछ, हामीले सायद त्यहाँ पनि आश्वस्त पार्न सकेनौँ, त्यो पनि एउटा कारण हुनसक्छ। अर्को त्यहाँनिर देखेको कारण, यो चाहिँ मनले हेर्दाखेरि देखेको कारण, उहाँहरूको माया प्रेम थियो, उहाँहरूको रिलेसन थियो, त्यो कुरालाई मैले अघि भने प्रवृत्तिजन्य सोचले समाजले हेर्छ, त्यो समाजको अङ्ग हौँ सरहरू। हामी पनि काहीँ न काहीँ कुनै न कुनै परिदृश्यमा काहीँ न काहीँ जोडिएका छौँ। कतै यो भूमिका हामीले पनि देखाउन नसकेको हो कि, हामीले पनि बुझाउन नसकेको हो कि, उहाँहरू त बुझ्ने लेभलकै हुनुहुन्न थियो। मैले गएर हेरेपछि थाहा पाएँ, किनकि मैले बोल्नलाई अर्को त्यहीँको भाषा बुझ्ने मान्छे मैले उ गर्नु पऱ्यो, उहाँले मेरो भाषै बुझ्नु भएन। र अर्को एउटा देखिएको बडा एउटा समस्या के पनि छ हामीमा भने, मैले चाहिँ जतिसुकै गरे पनि, जतिसुकै विश्वास देखाए पनि, कहिलेकाहीँ म त भन्छु टाउकै चट्ट काटे पनि तपाईँले मलाई मेरो तपाईँको किताबमा राख्नुहुन्छ, फेरि पनि शङ्का गर्नुहुन्छ। तपाईँहरू सबैको क्वेसन मसँग रिलेटेड छ, तर मलाई जहिले पनि किता काट गर्नुहुन्छ, जहिले पनि मलाई अविश्वास गर्नुहुन्छ। मलाई भनेको प्रहरीलाई। अघि बहिनीले उठाउनु भएको बडा मलाई फिल भयो त्यो कुरा, निधार खुम्चिँदैन हाम्रो। किन खुम्चिन्छ? समाजमा अपराध हुन्छ, त्यो अपराधलाई रोकथाम गर्ने, अपराध भएको अनुसन्धान गर्ने, पक्राउ गर्ने, कारवाही गर्ने अर्को निकाय छ, त्यहाँसम्म लैजाने मेरो कामै हो, मेरो धर्म हो, मेरो ड्युटी हो। कुन बेला पर्यो, कस्तो सिचुएसनमा पर्यो, कसले निधार खुम्च्यायो, यो त म जान्दिनँ अझ। तर यसमा निधार खुम्च्याउन पाइँदैन, त्यो स्पष्ट छ। हामी यो किन पनि भइराखेको हुन्छ भनेदेखि मैले धेरैचोटि भन्ने गरेको छु, मलाई हेर्ने, मलाई प्रहरीलाई हेर्ने हामीले जहिले पनि काहीँ न काहीँ बार लगाएका छौँ कि, किनकि मेरो भूमिका धेरैवटा छ, धेरैवटा रोल एप्लाई गर्नुपर्छ समाजमा। तपाईँसँग साझेदारी कार्यक्रम गर्न भन्दै तपाईँको आँगनमा आइपुग्छु, भोलि को मान्छेले के उजुरी गर्छ तपाईँलाई समाउन फेरि तपाईँको घरमा पुलिस पठाउँछु। तपाईँ केही कार्यक्रम गर्नुहुन्छ, ल त्यो कार्यक्रमले अर्को मान्छेको आवागमनलाई रोक्यो, तपाईँलाई हटाउन जान्छु, धकेल्नुपर्छ, लाठी हान्नुपर्छ, पानीका फोहोराहरू हान्नुपर्छ। वास्तवमा यी सबै भूमिकामा रहेको कारणले मलाई जहिले पनि शङ्काको हिसाबले हेर्नु भएको हुनसक्छ। तर त्यो सबै कुराहरू एउटा पक्ष भए, यी विषयहरू चाहिँ अर्को पक्ष भयो जो मैले गर्नै पर्छ। म जहिले पनि भन्न गर्छु, काहीँ नियत हुँदैन यो, म चाहिँ नियत राख्दिनँ, इमान्दारीपूर्वक मेरो ड्युटी म गर्छु। तर मान्छे हुँ, मानवीय प्रवृत्तिहरू ममा छ, कमी कमजोरी मैले पनि गरौँला, त्यतिखेर चाहिँ करेक्सन गराइदिनुहोस्, त्यतिखेर देखाइदिनुहोस् मेरो त्रुटिहरू, सच्याउँछु म, छाती खोलेर सच्याउँछु, मैले गल्ती गरेको छु स्वीकार्छु, तर पहिल्यै शङ्का नगरिदिनुहोस्। मेरो भनाइ यही थियो, अङ्गिरा पासीको केसमा एउटा स्पेस दिनुहोस्, ओपन ग्राउन्ड दिनुहोस्, म खुलेर अनुसन्धान गर्छु। मैले भनेको यति मात्रै हो, किनकि त्यो घटना सबै यहाँहरू विज्ञ हुनुहुन्छ, सबैले हेरिसक्नु भएको छ, सबैले बुझिसक्नु भएको छ। रुकुममा के गर्यो, कसरी अनुसन्धान गर्यो त्यो म जान्दिनँ। हरेक मान्छेको आफ्नो सोच हुन्छ, हरेक मान्छेले आफ्नो हिसाबले काम गर्ला, उसको शैली अलग होला। तर मान्छे मरेको केसमा अघि सरले यहाँ उठाउनु भएको छ, 1 लाख छौँ हामी, एकजना काफी छ समाजमा हुने। तपाईँ एकजनालाई राज्यले कुनै पनि कोणबाट विभेद गर्न पाउँदैन। मैले गरेछु भने हमला उठाइदिनुहोस्, करेक्सन गर्छु। त्यसकारण सङ्ख्या महत्त्वपूर्ण होइन, तपाईँको उपस्थिति, तपाईँको सिङ्गल उपस्थिति राज्यको लागि महत्त्वपूर्ण हुन्छ मेरो बुझाइमा। तर सोच त फेरि पनि फरक छ सर, तपाईँले तपाईँको ठाउँबाट बसेर हेर्दाखेरि पनि अलग अलग सोच्नुहुन्छ, सम्भवतः घटनालाई पनि त्यसरी हेरियो कि। अनि फेरि हाम्रो घटनामा बुझाइ पनि खुला हृदयले, खुला हिसाबले होइन कि आफ्नो हिसाबले बुझिन्छ। यो गर्ने बित्तिकै अब हामी प्रब्लममा आउँछौँ। मैले भने, मैले जहाँ नियत राख्छु, जहाँ म इमान्दारी भएर तपाईँको अनुसन्धान हुँदैन, जहाँ म ट्रान्सपरेन्ट हुन्न, त्यहाँनिर क्वेसन हुनुपर्छ। म फेरि पनि भन्छु, अङ्गिरा पासीको जाहेरी लिनलाई 3 दिन ढिलो मैले गरेको होइन। हामीले हरेक दिन जाहेरी माग्यौँ। केही कुराहरू छन् जो कुरामा उहाँले हिचकिचाउनु भयो, सायद लेख्दाखेरि केही बिग्रिन्छ कि। मैले मेरो उहाँहरूको मानसिकता मैले बुझेको त्यो बुझेँ। महिला हुनुहुन्छ एकजना, पीडामा हुनुहुन्छ, अब फेरि लेख भन्छ, पुलिस कहाँ हिँड भन्छ, गाह्रो छ। त्यो भएर सरहरूको अगुवाईमा जाहेरी आयो। जाहेरीमा केही किटानी गरेर आएको थियो। यो किटानी भन्दा पनि एउटा खुला स्पेस दिएदेखि हामी अगाडि जानलाई हामीलाई सजिलो हुन्छ। तपाईँको अगाडि मैले सरलाई अनुरोध पनि गरेको थिएँ, सर टेबलमा राखेर अनुसन्धान गर्छु। मैले वीर साहबलाई भनेको पनि थिएँ, सरहरूलाई बोलाएर छलफल गर, देखाऊ के छ अहिलेसम्मको। हामी त अब करिब करिब त्यसको अन्तिम उसमा आइसकेका छौँ। यो विषयमा म यसरी टुङ्ग्याउन चाहेँ कि त्यो अपराध हो, समाजमा त्यस किसिमको अपराध हुनु हुँदैन र यो किसिमको अपराध भयो भने कानुनको व्याख्या तपाईँ गर्नुहोस्, तर मेरो मागदाबी म गर्छु। सरले अभियोजन गर्नुहुन्छ, सरको पनि जिम्मा छ, त्यसलाई व्याख्या अदालतले गर्नुहुन्छ, त्यहाँ हाम्रो पहुँच हुँदैन। सम्मानित अदालतले गरेको व्याख्या हामी सबैले मान्नै पर्छ, किन घटना यो मात्रै हुँदैन, आज हामी इन्भल्भ भएर पनि घटना हुनसक्छ, होइन? हामी जुन समाजमा छौँ अर्को पक्ष हाम्रो कारणले पनि पीडित हुनसक्छ। त्यसकारण यो अन्य कुराहरू, यो जात जाति छुवाछुत, यो त यो हिसाब त सोच्नै हुँदैन, मेरो चाहिँ बुझाइ। किनकि अहिले पनि यो सोचेर हामीले हाम्रा जनतालाई, हामीले हाम्रो समाजमा असुरक्षित बनाउँछौँ भने हामी पनि योग्य मान्छे रहेनौँ यो समाजमा। यो हुनै सक्दैन, हुनु हुँदैन। मेरो चाहिँ बुझाइ, म यो विषयमा म चाहिँ क्लियर छु। अर्को प्रोएक्टिभ प्रोग्रामहरू वास्तवमा हामीले गरेका छैनौँ। मैले अघि नै खड्कीको विषय भने, यो कुराहरू हामीले ल्याउनु पर्थ्यो। दलित, अर्को दलित पीडित मात्रै जाँदाखेरि न्याय नपाएको, त्यहाँ चाहिँ अरू कसैले गएर घचघचाउनु पर्ने। मैले अघि नै भने, अब मैले गर्ने काम भनेको पीडित मैत्री पुलिसिङ हो। त्यो पीडितलाई मैले सहजता दिलाएर उसलाई परेको अन्यायलाई सम्बन्धित ठाउँसम्म पुर्याउने मेरो काम हो। त्यसको लागि तपाईँको उपस्थिति काफी हुन्छ। त्यसको लागि नारा जुलुस या भिड गएर मात्रै दर्ता गर्छ भन्ने खालको सोच पनि राखिदिनु भएन। कानुनी जटिलताहरू छन्, मैले भने आफ्ना बुझाइहरू छन्, आफ्ना व्याख्याहरू छन्। एउटा सर्टेन यो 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 भयो भने अपराध मानिनेछ र यसलाई यति सजाय हुनेछ, ठ्याक्कै त्यो लेखेको कुरा मात्रै समाजमा हुँदैन। अलिकति घुमेर भयो भने त्यसलाई केमा व्याख्या गर्ने? अब हेर्नुहोस् है, मैले मुद्दा दर्ता गरेको त्यो मुद्दालाई चलाउने नचलाउने मेरो हैसियत त सर कहाँ गएपछि सिद्धिन्छ, सरले डिसिजन गरिदिनुहुन्छ चल्छ कि चल्दैन भन्ने कुराहरू। जब हामी पारदर्शी हिसाबले जान्छौँ, हामी सल्लाह गरेर जान्छौँ, सर र हाम्रो हरेक यस्ता इस्युहरूमा कोअर्डिनेट हुन्छ, कसरी एउटा पीडितलाई उसले पाउनुपर्ने हदसम्मको न्याय दिलाउने भन्ने हाम्रो प्रयास रहन्छ, हामी त्यो गर्छौँ। र मैले अघि पनि भने, काहीँ कतै त्यस्ता त्रुटिहरू म आएपछि त्यस्तो अवस्था आए जस्तो मलाई लाग्दैन। फेरि पनि त्यस्ता कुराहरू भएको रहेछन् भने हामीले करेक्सन गर्नुपर्छ। म स्वीकार्छु, मैले स्वीकारेँ भने करेक्सन हुन्छ। किन तपाईँको लागि यो समाजमा राज्यले मलाई जिम्मेवारी दिएको छ, तपाईँको अगाडि त स्वीकार्नु पऱ्यो नि त मैले। र म प्रतिबद्धता पनि यहाँहरूको अगाडि जनाउँछु कि मैले गर्ने कार्यमा त्रुटि नगरिकन गर्ने प्रयास गर्नेछु। फेरि पनि त्रुटि भयो भने यहाँले करेक्सन गरिदिनु होला। मैले करिब करिब सिद्ध्याएछु जस्तो लाग्यो कि मैले अघि नै भने, म अलि मनबाट बोल्छु, केही कुराहरू उसनिस भयो भने यहाँहरूलाई नै छोडेँ मैले। जस्तो यो चाहिँ अहिलेसम्म छैन हामी कहाँ जिल्ला प्रहरी कार्यालयमा महिला शिविर जस्तै दलित डेस्क भन्ने सुन्नमा आएको छ, सोको बारेमा वास्तविकता के हो? अहिले यो पछिल्लो गएको साउनदेखि यो केसमा हामी कहाँ कुनै पनि मुद्दाहरू दर्ता भएको छैन। मैले यो छुट्याएको छु, मैले एउटा चार्ट पनि बोकेको थिएँ। 74 75 75 73 74देखि एक एकवटा मुद्दाहरू दर्ता भएको छ जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा। 73 74मा एउटा, 74 75मा एउटा, 75 76मा एउटा, अहिले 76 77मा छुवाछुत सम्बन्धी कुनै पनि मुद्दाहरू हामी कहाँ दर्ता भएको छैन।
छैन। र यो डेस्कको बारेमा पनि अब यो के छ सर? अब यो ओके, यसको बारेमा कुनै त्यस्तो ऊ आएको छैन।
यो अहिले कुरा चलिरहेको छ सर। यो अहिले केही आएको छैन।
अब हामी कहाँ चाहिँ न जागिरमा विभेद छ, हामी कहाँ अहिले एक से एक अफसरहरू हुनुहुन्छ, हामी त त्यसलाई जात या अन्य हिसाबले लिँदा पनि लिँदैनौँ। सिनियर सरहरू हुनुहुन्छ, हाम्रै दर्जामा पनि हुनुहुन्छ। हामी कहाँ सयौँ जवानहरू छन्, हाम्रो न भान्सा छुट्टिन्छ न व्यवहार छुट्टिन्छ, हामी क्लियर छौँ यसमा। अब यो डेस्कको सम्बन्धमा चाहिँ मलाई पनि अहिले कुनै त्यस्तो जानकारी आइहालेको छैन। यो आइहालेछ भनेदेखि सरहरूलाई कोअर्डिनेट गर्ने डेस्क बन्यो भने त झन् सजिलो हुन्छ। यति भन्दै यहाँहरूसँगै रहनेछौँ, यहाँहरूको सल्लाह सुझाव। र म त अझ के भन्न चाहन्छु भने समाजमा रूपन्देही जस्तो जिल्लामा पनि अलिकति चेतनाको चाहिँ हामीले कमी देखेका छौँ। समाजको विविधता होला त्यो, बडा यहाँसम्म आइपुग्दाखेरि पनि रूपन्देहीले एक से एक नेतृत्वहरू जन्माएको छ। फेरि पनि त्यही समाजमा सामान्य बुझाइमा पनि कमी छ। दोष कसको? सबैले आफआफ्नो छातीमा हात राखौँ, सोचौँ। यहाँहरूले पनि यस्ता कार्यक्रमहरू राज्यले दिएका, राज्यले निर्माण गरेका कानुनी पक्षहरू यी हुन्, यसको कसुरमा यो सजाय हुन्छ र यो अबको समाजमा यो एक्सेप्टेड छैन भन्ने कुरा यहाँहरूले पनि कार्यक्रम गर्नु पर्यो। त्यो कार्यक्रममा जोइन्टली जाउँ म त भन्छु, होइन? यहाँ अगुवाहरू हुनुहुन्छ, यहाँहरूले कार्यक्रम गर्दा हामी पनि थाहा पाऊँ। हाम्रो कार्यक्रममा पनि अहिले त अब यो कोरोनाको कारणले हामीले दायाँ बायाँ सोच्न, सम्झिन, केही गर्न पनि पाएका छैनौँ। अबको कार्यक्रममा यहाँहरूसँग कोअर्डिनेट गर्छौँ। यति भन्दै म मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।